कस्तो अनुभव भइरहेछ?
मलाई त एकदम गुड फिल भइरहेको छ। सुटिङ हो, रमाइलो लाग्छ। लाइफ ड्यामेजको छ।
अलि लखतरान परेर बसे जस्तो गर्नुभएको छ।
अब यो खुट्टा अलि स्वयं भएको छ यो मड्केर, त्यही पनि सुटिङ होइन, यो पहिल्यै भएको, यस्तो भए पनि सुटिङ चाहिँ गरिरहेको छु, अलिक कठिनाइ भएको छ।
सुटिङ गर्दा हो? कस्तो खालको गीत छ तपाईँले?
यो ऱ्याप सङ रहेछ।
हजुर।
अब जस्तै यो युवाहरू पहिला बिग्रिएर पछि सुध्रिएको जुन चाहिँ यसमा सिनहरू छन्, अब यसो भएर उहाँ भाइ ऱ्याप सङ जुन लफङ्गा भन्ने एउटा सङ रहेछ यसमा।
अनि तपाईँको जीवनमा मेल खाने कथा हो कि के हो यो?
यो जीवनमा अब युवा अवस्थामा त मेल खाने कथा जस्तै लाग्छ मलाई पनि कहिलेकाहीँ।
पहिला तपाईँको जीवन यसै गरी गुज्रेको थियो र अहिलेसम्म यहाँसम्म आएको यसरी नै आएको थियो, त्यो कथावस्तुमा आधारित गीत हो?
यसमा कुनै चाहिँ कथावस्तुमा त होइन, यो भाइहरूले लिखित गरेको हो होइन, तर यसमा मैले मुभमेन्टमा चाहिँ गरिरहेको छु, तर केही मिल्छ भनौँ न।
हजुर हजुर। अनि तपाईँ हामी अघि त्यहाँबाट देख्दा तपाईँ चाहिँ हाम्रालाई खोजिराख्नु भएको थियो, तपाईँलाई माताले बजाउँदै हुनुहुन्थ्यो, के तपाईँ के अरे सुसाइड गर्न खोज्नु भएको के हो तपाईँको?
यो सुसाइड होइन, यो लफङ्गाको सङको चाहिँ ऱ्याप सङको एउटा चाहिँ सानो कटपिस सङ सिन हो, त्यो चाहिँ एउटा सुटिङ मात्रै हो।
माता पनि हुनुहुन्छ गीतमा?
माता पनि हुनुहुन्छ एक दुई सिन।
मातालाई कस्तो लागिरहेछ आज सुटिङ?
रमाइलो छ।
हजुर,
सायद मेरो त पहिलोचोटि हो यो
पहिलोचोटि क्यामेराको फेस गर्दै हुनुहुन्छ, कस्तो अनुभव भयो?
क्यामेरा फेस त अब अरू हिसाबबाट त गरेको छ, मिडियामा पहिलोचोटि।
होइन, मिडियामा गरिराख्नु भएको छ।
खुसी नै छु, रमाइलो लाग्छ, ह्याप्पी छु।
यस्तै हामी त ल बाबालाई केही भएछ क्या भनेर सोचेको, तर त्यो सुटिङ रहेछ होइन?
सुटिङमा अब उहाँलाई यसो सुटिङको उसमा बचाउन चिन्दैछ, त्यही सुटिङमा मैले पनि थोरै सानो भूमिका दिने।
हजुर। अनि अचेल अरू कामहरू के के गर्दै हुनुहुन्छ?
म बाबासँगै छु, केही छैन काम अहिले।
बाबाको चाहिँ कतिौँ सङ हो यो?
त्यो अहिलेसम्म 5वटा भयो मेरो यो जुन भ्युजहरू, जुन यो के अरे रिहर्सलहरू 5वटा जति गीतको भइसक्यो होला।
5वटा गीत भयो।
हजुर।
कस्तै अरू प्रोग्रामहरू के आउँदैछ तपाईँको नयाँ?
अब अरू प्रोग्रामहरू अब मलाई सुनौलतिर पनि प्रोग्रामहरू छन्, थुप्रै छन्। अब रामेछापतिर पनि अफरहरू आइरहेका छन्, धेरै छ।
हजुर।
तर अलिकति यसले गर्दा मिस्टेक भयो, फुट्ने भयो यो मेरो चाहिँ खुट्टाले गर्दाखेरि प्रब्लम चाहिँ, गोडा एकदम शून्य छ होइन प्रब्लम।
गोडा थोरै प्रब्लम भयो,
बाबालाई आज अलिक बिरामी बिरामी जस्तो पनि देखिरहेको छ, सुटिङको प्रेसरले हो कि खुट्टा दुखेर हो?
त्यही यो खुट्टा दुखेर सुटिङ, अब सुटिङ त त्यसै अब हलचल गर्नु पऱ्यो, दुख्छ नि त, अनि त्यसै यो खुट्टाकोले गर्दा अलि ह्याम्पर।
अनि बाबाको डायलग सुन्न नपाउने हो त हामीले?
बिस्तारै सुनिन्छ नि, के भयो
दिनु नि त एउटा दिइहालौँ
जिन्दगीको के भरोसा, यस्तै हो होइन।
अलि मजाले के बाबाको रूपमा आउनु पऱ्यो नि त।
अब बाबाको रूपमा के आउनु, यस्तै हो। अब अहिलेलाई चाहिँ अब सुटिङमा व्यस्त छु, अनि कुनै दिन फेरि मुड आयो भने आउँछु नि म।
बाबाको खुट्टा चाहिँ के भएको खासमा?
यो खुट्टा चाहिँ मेरो त्यो टेक्ने भइरहेको, अहिले मर्निङ वाक गर्दाखेरि ढुङ्गामा टेकिएछ, पल्टिएर खुट्टा नै यस्तो मड्क्यो कि एक्कासी। सायद यो अब अहिलेसम्म बसेन, 4-5 दिन भइसक्यो बसेको छैन। अब खोइ के हुनेवाला छ जस्तो लाग्छ। अब यसलाई चाहिँ म हस्पिटलै जानु पर्ला जस्तो लाग्यो आजसम्मलाई चाहिँ। हेर्दाखेरि
चेक गराउनु भएको छैन अहिलेसम्म?
अहिलेसम्म डक्टर चेक गराएको छैन अहिलेसम्म त। अब मैले आफैले चाहिँ औषधि गरिरहेको छु।
अब आगामी तपाईँको प्रोजेक्टहरू अब के रहेको छन् त बाबा?
अब धेरै प्रोजेक्टहरू छन्, अब यसमा कुन चाहिँमा गर्ने कुन चाहिँमा नगर्ने भइरहेछ, अब हेर्दै जाउँ।
पछिल्लो समयमा बाबाले मिडियातिर पनि आउन कमी गर्नुभएको, अब
अब मिडियामा आउन कमी गरिदिएको हो, अलिकति तलमाथि बढी उतार चढाव लेख्छन्, अनि त्यही भएर मन लागेन।
मिडियाले बाबालाई धेरै युज गऱ्यो भनेर हो कि किन हो र आउन कमी?
हो, धेरै युज गरिरहेको छ मिडियाले, अनि त्यही भएर अब मलाई पनि अलिक दिक्क लाग्यो कि यसबाट कुनै पर्फेक्ट चाहिँ त्यति देखेको छैन, अनि त्यही भएर
जस्तै तपाईँलाई भाइरल गराउने पनि तिनै मिडिया होइन नि त बाबा, अनि यसरी
अब अहिले यो जमानै यस्तो रहेछ, भाइरल गराउने पनि मिडियै, डाउन गर्ने पनि मिडियै, अब यस्तै रहेछ यो मिडियाको पनि के कुरा गर्नु है। अब यो कुरा गरेर साध्यै छैन बाबु।
तपाईँलाई मिडियाले बेची खाने भाँडो बनायो भनेपछि
मागी खाने भाँडो बनाइरह मलाई, ल हेर्नुहोस् त, अब बर्बाद
लाइफ ड्यामेज त मिडियाले पो गरिदियो त तपाईँको।
लाइफ ड्यामेज मिडियाको भयो। अब अहिले अब म मिडियामा नआउनको कारणले त्यसको भ्युज आउँदैन, भ्युज नआएपछि उसको पनि लाइफ ड्यामेजै छ।
त्यसरी तपाईँको लोकप्रियतामा पनि कमी आउला नि त फेरि मिडियामा यसरी नबोलेपछि।
अब म भाइरल हो,
तपाईँ बाबालाई केमा हेर्ने त अब, केमा अनि कमी आउन सक्छ
कुनै पनि
अब मिडियाहरूले अब राम्रो गरिदेखि होला, अब नत्र त मलाई त अब त्यसै नै भाइरल भाइरलै हो नि, बाटो हिँडे पनि भाइरल, हिँडे पनि भाइरल, उभिए पनि भाइरल, अब बर्बादै छ।
कि छानेर मात्र दिने हो कि? जस्तै बाबालाई त बाटोमा हिँड्दा पनि युवतीहरूले घेरे अरे भन्ने सुन्नमा आयो, के हो बाबा?
अब यो फोटोहरू धेरै खिच्छन् सेल्फीको लागि,
माताले के भन्नु त्यसरी युवतीहरूले अब अँगाले मार्न आउँदा, सेल्फी खिच्न आउँदा?
अब माताले के भन्नु नि, उहाँ मेरो बुढो हिरो हुनुहुन्छ, हिरोको पछाडि धेरै दौडिन्छन् भन्छन्। त्यही
मातालाई चाहिँ जलन हुँदैन माता त्यसरी युवतीहरू सेल्फी खिच्न आउँदा बाबासँग?
हुँदैन, खुसी लाग्छ, खुसी लाग्छ।
खुसी नै लाग्छ।
किनभने उहाँमा एउटा त्यो ट्यालेन्ट भएको हुनाले नि सबैजनाले 10 एजका अब अहिलेका युथहरूले पछाएको राम्रै कुरा हो नि। त्यो इन्टरटेनमेन्टले उनीहरूले गरे होइन नि, बाबा एउटा सेलिब्रेट भनेर बाबालाई हेरेर चाहिँ उनीहरूले।
बाबा सेलिब्रेटी हुँदा चाहिँ कस्तो हुँदो रहेछ त बाबा? यसरी बाटो हिँड्न पनि गाह्रो, कहीँ पसल छिर्न पनि गाह्रो, जता पनि गाह्रो, भिड आइहाल्ने।
सेलिब्रेटेड हुँदाखेरि एउटा कुरा के हुनु रहेछ भनेदेखि बाटो हिँड्दाखेरि पनि अब भक्तजनहरू दौडेर आउँछन्, फोटोसोटो खिच्छन्, अब रिसाउने कुरो भएन भक्तजनहरूसँग होइन। अब रमाइलो लाग्छ, तर अलिकति चाहिँ के भने आफूले भने जस्तो गर्न पाइएन के।
लाइक दिएर सोध्नु भने मेरो त क्वेसन सक्छ।
कहीँ गएर आनन्दले एकछिन बसौँ भने पनि सेल्फीकै लागि हुन्छ, चिया खाएर कुनै ठाउँमा बसौँ भने पनि सेल्फीकै लागि उठिरहन्छ, चिया चिसो भइसक्छ होइन। उनीहरूलाई सेल्फी दिँदा दिँदा टाइट हुन्छु, थाक्छु म, त्यही छु।
तपाईँलाई पनि रमाइलो लाग्छ जे त्यस्तो दिगदार नदिउँ कुटौँ जस्तो चाहिँ लाग्दैन नि त्यस्तो?
रमाइलो त हुने नि भइगयो नि, त्यस्तो किन कुटाउँ र सुटाउँ लाग्न, अल्छी चाहिँ लाग्छ कि धेरैचोटि सेल्फी हान्दाखेरि उठ बस गर्दा
होइन, जहाँ पनि अब त्यस्तो भिड हुँदा त वाक्क पनि हुन्छ होला नि त बाबा।
वाक्कै हुन्छ नि, भएर के गर्नु। तर अब भक्तजनले चाहिरहेछ त मैले दिनै पर्यो नि, कसैको चाहनालाई मैले पुरा गर्नु नै मेरो मानवताको कर्तव्य हो, अब गर्ने के त, भाइरलको कर्तव्य भनौँ।
सोध न फेरि।
ओके, जस्तो कि आज चाहिँ सुटिङमा माताजी पनि देखिनु भएको छ, तपाईँको आज फर्स्ट पनि भन्नुभएको थियो, कतिको रमाइरहनु भएको छ?
मलाई एकदमै रमाइलो लाग्छ, खुसी छु।
हजुर
यति अब नयाँ नयाँ कुराहरू सिक्न पाइरहेको छु।
हजुर
सायद अब यो नसोचेको कुराहरू हो।
हजुर
अब यस्तो भाइ बहिनीहरूलाई फेस गर्न पाइरहेको छ, कुरा गर्न पाइरहेको छ, छोरा छोरी जस्तो उमेरका अब उससँग काम गर्न पाइरहेको छ, रमाइलो छ, खुसी छ।
हजुर। ओके, जस्तो कि बाबा हजुर चाहिँ आज बिरामी पनि हुनुहुन्छ, खुट्टाको अलिकति प्रब्लम पनि देखिएको छ, तैपनि सुटिङमा व्यस्त हुनुहुन्छ होइन, कतिको खुसी लागिरहेको छ?
हजुर। अब यो दुख्ने सुक्ने मर्किने यो भनेको त लाइफमा कहिलेकाहीँ उतार चढाव त भइहाल्छ, शरीरमा दिमागमा हरेक चाहिँ अब रिपुटेसनमा हरेक कुरामा।
हजुर
तर मलाई आज चाहिँ रमाइलो नै लागिरहेको छ, सिम्पल लाग्छ मलाई, केही छैन, that's simple.
हजुर। Okay, जस्तो कि तपाईँले अघि भन्नुभएको थियो योसम्म मेरो धेरैवटा गीतहरू पनि भइसकेको छ भनेर होइन।
हजुर
ओके, योसम्म गीतसम्म गर्दाखेरि चाहिँ यो चाहिँ कतिको टच गरिरहेको छ यो एउटा गीतले चाहिँ? अहिले तपाईँ सुटिङमा रमाइरहनु भएको छ, यति धेरै मासले घेरिरहेको छ तपाईँलाई होइन, कतिको खुसी हुनुहुन्छ?
हजुर,
आज त अझ माता पनि सँगै हुनुहुन्छ।
टु मच ह्याप्पी छु म आज होइन।
हजुर
सबैले घेरिरहँदाखेरि अझ रमाइलो हुने भयो, किनभने एउटा सुटिङ भइरहेछ जस्तो पनि फिल भइरहेछ मलाई।
हजुर हजुर
अब अरू सर्वप्रथम भन्ने के हो भने जस एउटा ऱ्याप सङ भनेको फिजिकल्ली पनि चाहिने चिज हो क्या, जुन चाहिँ मानवलाई उफ्रौँ उफ्रौँ लाग्ने, अब एक्सर्साइज मर्निङ, अनि यसमा सोच विचार दिमागको ज्ञानमा पनि छ। यो वर्डहरूमा जति टपिक्सहरू छन् गीतको, यसमा चाहिँ ज्ञानको टपिक्सहरू पनि छन् क्या।
हजुर हजुर
अब कतिपय के होला नि त्यो त अब नजानौँ नभनौँ होइन। अब म पनि अब यसमा एक्टरै हो है, के गर्नु।
हजुर। ओके, जस्तो कि आज चाहिँ माताजी पनि सँगै हुनुहुन्छ होइन, सँगै गर्दाखेरि चाहिँ त्यो भनौँ न कतिको पहिला पहिला कुराहरू चाहिँ कतिको स्मरण भयो, आज त सँगै हुनुहुन्छ दुवैजना, के कस्तो भइरहेछ?
पहिला एक्लै चाहिँ हुन्थ्यो, अब जे होस् अगेन सर अब भक्तजनहरूले गरेको जस्तो चाहिँ अलिक केही हुन्थ्यो भनेदेखि केही रिस उठ्थ्यो भने होइन, अति हुन्थ्यो नि त एलाउनु हुँदाखेरि यता जाऊ उता जाऊ यो गर भन्दाखेरि दिक्क लाग्थ्यो।
हजुर हजुर
अहिले जे होस् मातासँगै हुँदाखेरि मलाई अब आफूले गर्दा धेरै खुसी पनि लागिरहेको छ, शरीरमा त्यतिकै भनौँ न चाहिँ एकदम स्फूर्ति आइरहेछ। जे होस् सुटिङ गर्न मलाई कुनै अप्ठ्यारो छैन, एकदम रमाइलो लागिरहेछ, रातभरि सुटिङ भइरहोस् जस्तो लाग्छ।
हजुर हजुर। ओके, कति घन्टा जति भयो सुटिङमा व्यस्त हुनुभएको अहिले चाहिँ?
यो अहिले 3 घन्टा जति भयो।
3 घन्टा जति भयो। ओके, जस्तो कि पछिल्लो समय चाहिँ बाबाले चाहिँ धेरै राम्रो राम्रो मिठो मिठो गीतहरू पनि गुनगुनाउनुहुन्छ, आज पनि एउटा गीत गाइदिनु न।
अब गीत त गाउनु हुन्थ्यो, अब मुखमा गाउने बेलामा त आउँदैन, धेरै थरीका गीतहरू छन् होइन।
हजुर, कुनै एउटा।
अब के अरे मैले बिहान गाएको एउटा गीत थियो नि, मैले बिर्सेँ।
त्यही हो।
एउटा गीत थियो मैले बिर्सेँ क्या, तर जे भए पनि अरू नै गीत गाइदिउँ होइन।
हुन्छ।
अब अरूकै गीत गाइदिउँ, एउटा कपी हानिदिउँ होइन, कपिराइटै गरिदिउँ न, तर वर्ड चाहिँ राम्रो भएन। जिन्दगीको के भरोसा, यो त सानो खेलौना हो, दुई आँखामा एकमा हाँसो अर्कोमा रुवाइ छ।
यस्तै हो, के गर्नु।
वाउ, धेरै मिठो पनि गीत गाउनुभयो। कस्तो पहिल्यैदेखि पनि गीत तपाईँ गीत सङ्गीतप्रति अति नै भनौँ न रुचि पनि राख्नुहुन्थ्यो। पहिला पहिलाको हामीले तपाईँको पनि भिडियोहरू पनि हेर्न सक्छौँ, माइकल ज्याक्सन डान्सदेखि लिएर नेपालको पहिलो नै हुनुहुन्थ्यो तपाईँ सायदै जहाँसम्म लाग्छ होइन।
हजुर हजुर हजुर।
त्यो दिनहरू चाहिँ आजभोलि स्मरण गर्दाखेरि कस्तो लाग्छ?
त्यो दिन एउटा चाहिँ गजबको लागेको थियो, जो फर्स्ट स्टार्टिङ थियो मेरो होइन। अब एउटा स्क्रिनमा आउने चाहिँ त्योभन्दा पनि पहिला स्कुल लाइफमा त अब मैले आफ्नो क्लासहरूमा, स्कुलमा कुनै समारोहमा म आफ्नो चाहिँ देखाइरहन्थेँ, आफ्नो जुन थियो प्रतिभाहरू चाहिँ देखाइरहन्थेँ।
हजुर
अब अहिले चाहिँ अब आएर स्क्रिनमा जुन मेरो प्रतिभाको डबलीमा पनि एउटा स्क्रिनमा आएँ। त्यसपछि कान्तिपुर एफएममा ठुलै कन्सर्टै भयो, पर कपल्स 1000 रुपिस स्काइलङ रेस्टुरेन्टमा भएको थियो, जो स्टिभेन क्यापले, कान्तिपुरका स्टिभेन क्यापले गर्नुभएको थियो।
हजुर
त्यस कारणले मलाई त्यहाँ दिनदेखिले चाहिँ आफूलाई अहिलेसम्म के लाग्छ भने यत्रो वर्ष बित्दा पनि म चाहिँ जस्तै छु त्यस्तै नै छु होइन, यसमा कुनै त्यही केही छैन।
हजुर
तर अब अहिले मिडियामा अब सुटिङमा अझ व्यस्त छु, पहिलाभन्दा धेरै नै अब प्रोग्रेस भइरहेछ मेरो।
हजुर। ओके, जस्तो कि मैले चाहिँ के भन्न खोजेँ भने पहिलाको त्यो दिनहरू कि जब तपाईँ स्टेजमा पर्फर्म गर्नुहुन्थ्यो, हजारौँ लाखौँको मासले तपाईँलाई घेर्नुहुन्थ्यो, त्यो दिनहरू सम्झिँदा र आज यहाँसम्म आइपुग्दाखेरि चाहिँ त्यो पुरानो दिनहरूले चाहिँ कता कता झस्काउँछ कि झस्काउँदैन?
यो त अवश्य झस्काउँछ नि, ऊ बेलामा गरेको चिजले चाहिँ आज चाहिँ म अझै पनि यो आफ्नो प्रतिभामा कायमै छु भन्ने जस्तो मलाई लाग्छ।
हजुर
धेरै खुसी लागेको छ मलाई, एकदम रमाइलो लागेको छ।
हजुर। ओके, जस्तो कि उहाँको तपाईँले पहिल्यैदेखि पर्फर्म पनि हेर्नुहुन्थ्यो, अघि नै अलिकति आउटमा हाम्रो कुरा पनि भएको थियो होइन, उहाँको पर्फर्मेन्स हेरेर र चितवनको त्यो भनौँ न त्यो मास हेरेर मलाई धेरै नै रमाइलो लाग्छ भनेर भन्नुहुन्थ्यो। अहिले चाहिँ तपाईँहरू दुवैजना सुटिङमा पनि हुनुहुन्छ होइन, रमाइ पनि रहनु भएको छ।
हजुर।
उहाँले अघि पनि भनिसक्नुभयो पहिला चाहिँ म अलोन नै हुन्थेँ, अहिले चाहिँ सँगै छु भनेर। कतिको रमाइरहनु भएको छ तपाईँ चाहिँ पर्सनल रूपमा उहाँसँग?
यसको त बयान गरेर साध्यै छैन।
हजुर
म पर्सनल रूपमा एकदमै ह्याप्पी छु।
हजुर
उहाँको एक्टिभिटीहरू हेरेर, उहाँको डान्सहरू हेरेर मलाई असाध्यै खुसी लाग्छ।
हजुर
त्यस्तै ट्यालेन्ट सायद ममा पनि भएको भए म पनि गर्थेँ होला जस्तो सोच आउँछ।
हजुर
त्यो खालको ट्यालेन्ट मसँग छैन।
हजुर
अब म बोल्न पनि त्यति राम्रोसँग जान्दिनँ होइन, सिकिरहेको छु।
हजुर हजुर
यतिको मिस्टेक बोलेको छु भने पनि सिकाइदिनुहोस्। आफ्नो सानो छोराछोरीको उमेरकोले पनि सिकाउनुपर्छ।
हजुर
कतिपय कुरा हामीले नजाने हुन्छौँ होइन। अब हाम्रो बेलामा यस्तो खालको थिएन, उहाँ अर्कै खालको ट्यालेन्ट। अब के भन्छ त्यसलाई, मल्टी पावर जस्तै जहाँ बस्यो उहीँ अब ट्यालेन्ट खालको होइसिन्छ।
हजुर।
उहाँसँग त मलाई तुलना गर्न मिल्दैन।
अब त सिक्न पऱ्यो नि त अब त तपाईँले।
सिकिरहेकै छु।
हजुर
अब यो अलिकति ओल्डो समयमा धेरै कुराहरू सिकिरहेको छु। अब सिक्नु पनि त पहिल्यै थियो, अब यो सोच्दै नसोचेको कुराहरू भइरहेको छ।
हजुर हजुर
जिन्दगी रहेछ, जस्तै सुकै कुरा आए पनि यसलाई सामना गर्दै अघि बढ्न सक्नु नै र आफ्नो ईश्वरबाट र आफ्नो भक्तहरूबाट शक्ति चाहिँ मिल्दो रहेछ।
हजुर
सत्यको सधैँ जित हुन्छ भन्छन्, त्यो यथार्थ होला, सत्य रहेछ। सिकिरहेको छु,
हजुर
खास केही पनि मलाई आउँदैन, सबै सिक्नेमै छु म त।
हजुर। ओके, भनेपछि बाबाले यहाँलाई सिकाउनुहुन्छ।
उहाँबाट पनि धेरै कुरा सिकिरहेको छु। अब हरेक कुराहरू बाहिरबाट पनि सिकिरहेको छु।
हजुर
पहिला त्यति सिरियस रूपमा लिँदैन थिएँ भने अब किनभने मान्छे के रहेछ, जीवन के रहेछ, मानिसहरूले किन अति नै नकारात्मक कुराहरूतिर जाँदो रहेछन्, एकदम त्यो बाढी पहिरो जस्तो हुँदो रहेछ, त्यसलाई गहिरो सोच्दैन रहेछन्।
हजुर
अब यस्तै यस्तै खालको चाहिँ दिमागमा आइरहेको छ कुराहरू।
हजुर
जीवनमा धेरै धेरै कुराहरू सिकाइरहेको छ जिन्दगीले मलाई पनि।
हजुर
सिक्ने ट्रेनिङमै छु भन्नु पऱ्यो अब।
हजुर।
हजुर।
ओके, आज चाहिँ हामी सुटिङको दौरानमा दुईजनालाई भेटेको छौँ र मैले चाहिँ माताजीलाई पर्सनल रूपमा पनि सोध्न चाहेँ, अब सन्तानको चाहिँ के छ भावी प्लानिङ, के गरिरहनु भएको छ?
हाम्रो सन्तान त छ, अब थाहा छैन यो गर्छु भनेर हुँदैन होइन, यो गर्दिनँ भनेर हुँदैन।
हजुर
ईश्वरको कृपा के छ।
ईश्वरको हातमा छ।
हजुर
अब यहाँहरू तपाईँहरू जस्तो छोराछोरीहरू आफ्नो भाइ बहिनी दाजुभाइ कस्तो अब आकाङ्क्षा छ भन्न सकिँदैन के छ। अब नसोचेको कुरा हुन्छ, अघि नै भनेको छु।
हजुर एकदमै।
आफूले गर्छु भनेको कुरो पनि हुँदैन रहेछ, गर्दिनँ भनेको कुरो पनि गरिँदो रहेछ।
हजुर
सायद के छ जिन्दगीको मोडमा भोलि एकछिनपछि कहाँ के गरिन्छ त्यो ईश्वरको हातमा छ। अब
हजुर। ओके, बाबाको चाहिँ के छ यसप्रति आफ्नो रुचि भनौँ न, कतिको गर्नु भएको छ, के छ?
अब यसपछि चाहिँ अब हामीले चाहिँ अलिकति यस्तै अब प्रड्युसर राम्रो भयो भनेदेखि उहाँ र मेरो चाहिँ एउटा मुभी बनाउने विचारमा छु।
ओके।
एकदम फेमस
अलिकति केही समयपछि, अहिले तत्कालै त होइन, केही महिना केही समयपछि
केही समयपछि राम्रो महिनापछि चाहिँ हामी बनाउँछौँ भन्ने विचार छ यसमा।
अफरहरू त धेरै ठाउँबाट आइरहेछ।
हजुर
अब यसमा चाहिँ अब उहाँ चाहिँ हिरोइन, म चाहिँ हिरो अब बन्नु पऱ्यो नि यसो होइन भन्ने सोचमा।
अब त्यसमा के गर्ने, अब केही तपाईँहरू जस्तै भाइ बहिनीबाट धेरै ठाउँबाट अफर त आइरहेको छ हामीलाई।
हजुर एकदमै।
अब त्यो सोचिरहेछौँ, सल्लाह गरौँला बसेर, पारिवारिक सल्लाह तपाईँहरूसँग।
हजुर। ओके ओके, भनेपछि मैले बाबाजीलाई सोद्धा चाहिँ के छ सन्तानको प्लानिङ चाहिँ, माताजीले त भनिसक्नुभयो होइन, अब तपाईँको चाहिँ के छ यसप्रति?
अब मलाई त अब भगवान्को देनले दियो भने म भन्न सक्दिनँ, तर अब मलाई भए नि भयो नभए नि भयो, मलाई त्यति चाहिँ किनभने अब एक्सपेन्सिभ जमानामा सन्तानको पनि आवश्यक छैन कि, सबै सेल्फी हुन्छ होइन।
हजुर
अब यो त प्रब्लम हुन्छ कि उसलाई पनि पढ्नुपर्छ, खानुपर्छ, उसलाई पाल्दै ठिक्क हुन्छ, बेकार हो क्या।
हजुर
बुढाबुढी आनन्द रमाइलो गर्दै हिँड्ने हो, सबै संसारमा घुम्दै हिँड्ने हो, आफ्नो एक्टरहरू देखाइरहने हो, अरू केही छैन।
हजुर।
मरिलाने संसारमा यो चाहिन्छ त्यो चाहिन्छ भन्ने मलाई त्यति इन्ट्रेस्ट चाहिँ लाग्दैन।
ओके, यो भनेपछि हामी यति बेला चाहिँ अन्तिमतिर छौँ। अन्तिममा चाहिँ हाम्रो माताजी पनि आज सँगै हुनुहुन्छ। माताजीलाई नै डेडिकेट गरेर अर्को पनि हामी गीत सुन्छौँ फेरि पनि बाबाको।
अब चाहिँ गीत नसुनौ प्लिज, सरी होइन, धेरै गीत चाहिँ नसुनौ अहिले।
हजुर,
म चाहिँ अब अहिले चाहिँ नगाउँ।
होइन होइन, एउटा माताजीको लागि चाहिँ एउटा चाहिँ गाइदिन पर्यो जसरी पनि।
एउटा गीत ल मातालाई।
अब खोइ माताको लागि बनाएकै छैन मैले कुनै गीत होइन।
हजुर
अब खोइ यस्तै गीतहरू त खोइ धेरै गीतहरू छन्, अब म यही गीत गाउँछु भन्ने म सक्दिनँ।
हजुर
अब भाइरलले सबैको गीत गाएर मलाई साथी पनि छैन, ऊ भाइरल होला भन्ने डर भइरहेको छ। यहाँ त संसारमा सबै त्यस्तै छन् होइन। अब मेरो नाममा चाहिँ अब राखेर मेरो भनौँ न युट्युबमै भनौँ न मेरो चाहिँ नाम राख्ने अरूको देखाउने होइन, यस्ता चाहिँ अब धेरै क्रियाक्रम भइरहेछ।
हजुर
हुन त शालिग्राम हाल्न सक्थेँ म, मेरो किन राख्छस् त्यहाँ भनेर।
हजुर
अब सानो चाहिँ अब हामीले मैले मेरो चाहिँ फोटो राखेर अरूको चाहिँ भाइरल हुन खोजिरहेको छ, तर यस कारणले म यो गीतहरू पनि गाउन चाहन्न।
हजुर
अब मेरो चाहिँ यही हो, लाइफ ड्यामेज सङ छ होइन।
हजुर।
लथालिङ्ग जिन्दगी कहिले होला म्यानेज, लौ सुन साथी हो, life damage, life damage, life damage, life damage. यो गीत चाहिँ अब मेरो आफ्नै गीत भएको कारणले गर्दाखेरि लथालिङ्ग जिन्दगी छ नि, अब यसमा ड्यामेज हुनसक्छ,
वाउ। हजुर हजुर हजुर।
म्यानेज नै हुनसक्छ।
ओके, समग्रमा बाबा जीवन भनेको चाहिँ के रहेछ तपाईँको बुझाइमा?
जीवन भनेको एउटा चाहिँ बहुत महत्त्वपूर्ण जान्नेलाई फेरि है, नजान्नेलाई चाहिँ सामान्य हो।
हजुर
जान्नेलाई जब जन्मेर आइसकेपछि त्यसले आफूले जाने बुझेपछि जीवनमा मान्छेले के गर्न सक्दैन रहेछ र के गर्न सक्छ भन्ने कुरा आफूलाई मात्रै थाहा हुन्छ। र प्रत्येक कुरालाई स्टोरीबाट पनि लिन सकिन्छ, अर्को इतिहासबाट पनि लिन सकिन्छ कि जीवन कस्ता छन्।
हजुर
जीवन भनेको एउटा महत्त्वपूर्ण हो। जो मानिस यहाँ आएर जन्मिन्छ त्यसले एउटा आफू मरेर गएपछि शिला बनाएर जान सक्नुपर्छ।
हजुर
जस्तै भानुभक्त आचार्य, लक्ष्मीप्रसाद देवकोटा, नारायण गोपाल, अब विभिन्न कलाकारहरू छन्, जस्तो अब विदेशी स्ट्याचुहरू छन् भने शालिग चाहिँ बनेर जान सक्नु पर्यो।
हजुर
इतिहास राखेर जाने मान्छेलाई मात्रै मानिन्छ। अब त्यसको आयो जन्म्यो खायो पियो जागिर खायो, त्यसकोमा अब कुनै ट्यालेन्ट छैन केही छैन भने त्यो लाइफ चाहिँ लाइफ होइन जस्तो मलाई लाग्छ कि त्यो बेकार जन्मेको मात्रै हो क्या। त्यो कुनै पनि एक एकजनामा एक एकवटा भगवान्ले उनीहरूलाई दिएको हुन्छ वरदान, त्यो वरदान चाहिँ